यो हो कटारी 4 स्थित त्रिवेणी मावि कटारीको विद्यालय परिसर र देखिएको तरकारी खेती चाहिँ एसईई परीक्षापछि खाली समयमा विद्यार्थीहरूले लगाएको तरकारी खेती। एसईई पछि विद्यार्थीहरू खाली समय कसरी बिताउने म अलमलमा हुन्छन्, तर यस विद्यालयका प्राविधिक धारतर्फका 40 विद्यार्थीले चाहिँ विद्यालय परिसरमै कुटो कोदालो गर्दै खेती गरेर आम्दानी पनि लिइरहेका छन्। उनीहरूलाई तरकारी खेतीका लागि कृषि ज्ञान केन्द्र उदयपुरले सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत 1,50,000 अनुदान दिएको थियो। सोही अनुदानसँगै ओजिटी पनि गरेका विद्यार्थीले सिप पढाइसँगै आम्दानी पनि लिने भएका हुन्। उनीहरूले जैविक अर्गानिक तरकारी खेती गरिरहेका छन्। कुनै पनि रासायनिक मल प्रयोग गरिएको छैन। किरा मार्न पनि रसायन प्रयोग गरिएन। स्वास्थ्यवर्धक र ताजा तरकारी उत्पादन भयो, तर समस्या चाहिँ बजारको छ।
नमस्ते, मेरो नाम सिमाना खत्री। हामी चाहिँ कृषि धारतर्फ त्रिवेणी माध्यमिक विद्यालयमा अध्ययन गर्छौँ। हामीले चाहिँ यहाँ विभिन्न तरकारीहरू लगाएका छौँ, तर हामीलाई यहाँ बजारीकरण गर्न अलि अप्ठ्यारो भइरहेको छ। हामीले अर्ग्यानिक रूपमा तरकारीहरू उत्पादन गरे पनि बजारमा धेरै ठाउँबाट तरकारीहरू आएको कारणले गर्दा हामीलाई अलि अप्ठ्यारो भएको छ। हाम्रो तरकारी अर्ग्यानिक छ, हामीले कुनै पनि विषादीहरू प्रयोग गरेको छैनौँ। हाम्रो तरकारीहरू कुनै समुदायले किनिदिनु भएको भए, कुनै व्यक्तिहरू यहीँ स्कुलमा किनिदिन आउनुभएको भए हामी विद्यार्थीहरूलाई पनि केही मात्रामा सहयोग मिल्थ्यो।
अहिले विद्यार्थीहरू मिलेर उत्पादनलाई बजारसम्म लगेर बेच्ने गरेका छन्। होलसेल व्यापारीहरूले सस्तोमा माग्ने गर्छन्। तरकारी गुणस्तरीय र स्वास्थ्यवर्धक छ। विद्यार्थीहरूले कसरी गरे तरकारी खेती कार्यक्रमबारे जानकारी दिनुहुँदै विद्यालयका बाली विज्ञानतर्फका संयोजक कैलाश रायमाझी।
यो लर्न एन्ड अर्न कार्यक्रम भनेर हामीलाई यसपालि कृषि ज्ञान केन्द्रले नै यो कार्यक्रम उहाँहरू मार्फतै सञ्चालन भएको कार्यक्रम हो। अब यसमा चाहिँ हामीले 10 कक्षाका एसईई दिएर बसेका विद्यार्थीहरूलाई प्रयोग गरेका छौँ। करिब 40जना विद्यार्थीहरूलाई 5वटा ग्रुप बनाएर यसरी पाँच खालको लहरे बाली चाहिँ हामीले यसपालि खेती गरेका छौँ। यो हेर्न सक्नुहुन्छ हामीले। अब यसमा भनौँ न आधुनिक टेक्नोलोजीहरू प्रयोग गरेर हामीले खेती गरेका छौँ। प्राय अब यो चाहिँ एउटा यहाँ यो ठाउँको एउटा नमुना खेतीकै रूपमा यो डेभलप गरौँ भनेर गरेको हो। जुन चाहिँ मलाई लाग्छ यो कटारी क्षेत्रमा यस्तो खालको यो 15 कट्ठामा गरेको खेती चाहिँ यतिको ठुलो खेती चाहिँ छैन, जुनमा चाहिँ हामीले अब यो मोडर्न प्रविधिहरू, नयाँ प्रविधिहरू, अब थाङ्रा बनाउने प्रविधिहरू पनि सबै तारहरू लगाएर, जहाँ चाहिँ अब बोट बिरुवाहरू काटेर थाङ्रा लाइन्छ हाम्रो गाउँघरमा ट्रेडिसनल वेमा भने, यहाँ चाहिँ अब हामीले तारहरूको प्रयोग गरेर थाङ्रा लगाएका छौँ। अनि त्यसपछि कसरी चाहिँ म्याक्सिमम् उत्पादन हुन्छ भनेर त्यो खालको प्रविधिहरू प्रयोग गरेका छौँ। अनि अर्को कुरो, अब बजारमा अहिले तरकारीहरू त जति नै पाइएको छ, तर ती तरकारीहरूमा अब बाहिर तराईबाट आउने अनि त्यसपछि विषादीयुक्त तरकारीहरू, खादमल बढी प्रयोग गरेका तरकारीहरू छन्। त्यसलाई पनि न्यूनीकरण गर्नलाई हामीले चाहिँ यहाँनिर यो सिजनल तरकारी चाहिँ विशुद्ध कुनै खालको विषादीहरू प्रयोग नगरिकन अब हामीले ट्र्यापहरू, किराहरू रोक्नलाई ट्र्यापहरू प्रयोग गरेका छौँ, मोहनी पासोहरू लगाएका छौँ। अब त्यो खालको प्रविधिले किराहरू रोकथाम गरेर अनि उत्पादन गरेका छौँ। यसमा विषादीको प्रयोग पनि गरेको छैन। अनि त्यसपछि खाद मलको पनि एकदमै न्यून मात्रामा प्रयोग गरेर चाहिँ उत्पादन गरेको छ। त्यस कारणले पनि अब यो हामी आफैले पनि यो तरकारी चाहिँ एउटा एकदमै राम्रो छ, यो तरकारी विशुद्ध छ भनेर हामीले आफैले पनि घरको लागि प्रयोग गरिरहेको हो। त्यस कारणले म पनि यो अब 15 कट्ठामा उत्पादन गरेको छ, एकदम धेरै मात्रामा पनि उत्पादन भइरहेको छ। स्कुलमै आउनुभयो भने अब बजारकै दाममा चाहिँ तपाईँहरूले एउटा अर्ग्यानिक तरकारी अनि फ्रेस तरकारी खान पाउनुहुन्छ। अब बाहिरी जनसमुदायमा चाहिँ म यो भनौँ न अनुरोध गर्न चाहन्छु। अब विद्यार्थीहरूले उत्पादन गरेको अब यो कार्यक्रमबाट आएको फाइदा जति अब यो विशुद्ध अनुदानको कार्यक्रम हो र यसबाट आएको सबै फाइदा जति चाहिँ विद्यार्थीहरूलाई हामीले ती ग्रुपमा भएका विद्यार्थीहरूलाई बराबर पर्ने तरिकाले बाँड्छौँ। त्यो फाइदा चाहिँ स्कुलले पनि राख्दैन। अब यो तरकारी चाहिँ यहाँ आएर यो तरकारी हेरिदिनु हुन, प्रविधिहरू हेरिदिनु हुन, अनि त्यसपछि हामीले प्रयोग गरेका विधिहरूबाट छलफल गरिदिनु हुन बाहिरका किसान दाजुभाइहरूलाई अथवा त्यहाँ यहाँका जनसमुदायहरूलाई म अनुरोध गर्दछु।
विद्यार्थीहरूका लागि विद्यालयले तरकारी खेती गर्ने जग्गा दियो। यसबाट हुने आम्दानी पनि उनीहरूले नै पाउने व्यवस्था गर्यो। अनुदान अन्तर्गत भिन्डी, काँक्रा, तिते करेला, लौका, फर्सी र तने बोडी खेती गरिएको छ। अनुदानले एसईई पछि दिइने प्रयोगात्मक सिकाई ओजिटीलाई प्रभावकारी बनाएको छ। परीक्षा दिएका 40 विद्यार्थीले प्रयोगात्मकसँगै नगद 3000 पाउनेछन् भने तरकारी खेतीबाट प्राप्त आम्दानीलाई चाहिँ प्रत्यक्ष काममा संलग्न भएका 15 विद्यार्थीले बाँडफाँड गरेर पाउनेछन्। विद्यालयका प्रधानाध्यापक बालकृष्ण कार्की।
अब यो हामीले निरन्तर रूपमा यो प्राविधिक शिक्षा पढ्ने विद्यार्थीहरूलाई ज्ञान सँगसँगै सिप पनि सिकाउनुपर्छ। यसको मूल उद्देश्य भनेको नै ज्ञान र सिपलाई जोड्ने हो। त्यसका निम्ति प्रयत्न गरिरहेका छौँ। निरन्तर रूपमा हामीले विभिन्न प्रकारका यो चाहिँ खेतीहरूमा नानीहरूलाई अभ्यास गराइराखेका छौँ। अब अहिले चाहिँ तरकारी खेतीमा छ। अब यो यसको निम्ति कृषि ज्ञान केन्द्रको सहयोग पनि छ, जसले गर्दा हामीलाई अलि अलि सहज बनेको छ। त हामी तुलनात्मक रूपमा यो प्राविधिक धारको शिक्षालाई बच्चाहरूलाई नलेज सँगसँगै त्यो स्किल ओरिएन्टेड गरेर अगाडि बढाइराखेको कारणले गर्दा यहाँ अहिलेसम्म चाहिँ हाम्रो विद्यार्थीको आकर्षण पनि यहाँनिर कायम छ। प्राविधिक धारमा यद्यपि हाम्रो राष्ट्रिय परिप्रेक्ष्यमा हेर्ने हो भने प्राविधिक धार विद्यालयमा सञ्चालन भएका प्राविधिक धारहरूमा थोरै सङ्कट देखिएको बेलामा हाम्रो विद्यालयमा चाहिँ अहिले त्यो सङ्कट छैन, विद्यार्थीको त्यो सङ्कट पनि छैन। त्यो यसमा प्राविधिक धारपट्टिको रिजल्ट पनि उत्कृष्ट छ, 100% रिजल्ट पनि दिइराखेको छ र नानीहरूले एउटा सिप पनि सिकिराखेका छन् र उनीहरूलाई हामी कम्तीमा एउटा 12 क्लासको शिक्षा यहाँबाट गइसकेपछि आत्मनिर्भर भएर उनीहरू चाहिँ समाजमा त्यही उनीहरूले सिकेको सिपबाट पनि बाँच्न सकुन् भन्ने एउटा उद्देश्य राखेर नानीहरूलाई यसमा लगाइराखेका छौँ, जोड दिइराखेका छौँ। यो अहिले विद्यालयमा यो कार्यक्रम चाहिँ राम्रै गरी अगाडि बढिराखेको छ।
विद्यार्थीहरूको उत्पादन सबै बिक्री भइसक्दा 1.5 लाख बढी आम्दानीको लक्ष्य राखिएको छ। मुख्य समस्या भनेको बजारमा अन्यत्रबाट आउने तरकारीको हो। विद्यार्थी समीर अधिकारीले भन्नुभयो, हाम्रो तरकारी किन्न अभिभावकहरू वा सबैजना विद्यालयमा पनि आउन सक्नुहुनेछ। कटारी बजारसँगै रहेको विद्यालयमा अभिभावक वा सबैले तरकारी बोटमै किन्न सक्ने व्यवस्था विद्यालयले मिलाएको छ। विद्यार्थीहरूले समेत बजारमा लगेर बेच्ने गरेका छन्। तरकारी खेतीमा गरिएको प्रविधिबारे विद्यालयमै गएर जानकारी पनि लिन सकिने विद्यालयले जनाएको छ।